नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद,
हामी आज भोइस अफ दलितमा छौँ र यति बेला हामीसँग नेपाल दलित मुक्ति सङ्गठनका अध्यक्ष, नेपाल भारत मैत्री सङ्गठनका पनि अध्यक्ष हुनुहुन्छ ओम प्रकास विश्वकर्मा हुनुहुन्छ। आज हामी उहाँसँग नेपालका दलितहरू किन पछाडि परे, किन हेपिए, किन चेपिए, किन स्वास्थ्य शिक्षा पहुँच भएन, यसका बारेमा बहस गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
तपाईँ नेपाल दलित मुक्ति सङ्गठन अध्यक्ष हुनुहुन्छ। आजका दिनमा दलित समुदायलाई किन राज्यले ठिक हिसाबले सम्बोधन गर्न सकेन?
अनि यो के छ भने यो देशमा युगौँदेखि जुन हिन्दू धर्मको वर्ण व्यवस्था छ नि, वर्ण ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भनेर जुन क्लासिफिकेसन गरियो, त्यसबाट एउटा ठुलो जनसङ्ख्यामा रहेको जुन वर्गलाई, एउटा श्रमजीवी मेहनती परिश्रमी वर्गलाई अछुत बनाइयो है, शूद्रको पङ्क्तिमा राखेर अछुत बनाइयो। त्यो अछुत हुँदा उनीहरूलाई शिक्षाबाट वञ्चित गरियो, उनीहरूलाई राज्यको भनौँ यो सत्ताबाट टाढा राखियो, उनीहरूलाई चाहिँ कुनै किसिमको एउटा सामाजिक मर्यादासम्म नराखी र समाजमा एउटा छुट्टै उनीहरूको एउटा जीवनशैली अपनाउने व्यवस्था मिलाइयो, जसले गर्दा उनीहरूको शिक्षा, स्वास्थ्य, राजनीतिक, आर्थिक हरेक क्षेत्रमा उनीहरूको अवस्था दिनदिन कमजोर हुँदै गयो। उनीहरू अगाडि बढ्न सकेनन्। एउटा श्रमजीवी वर्गलाई, एउटा परिश्रमी वर्गलाई जुन किसिमको राज्यले अपमान गरेछ र समाजले पनि जुन किसिमको सामाजिक भेदभाव गरेको छ, यसले गर्दा यो समग्र राष्ट्रलाई नै यसले चाहिँ ठुलो अवसर परेको छ। दलित त पछाडि परेकै छ, यो समाज त युगौँदेखि चाहिँ अपमान सहेर बसेकै छ, तर यो राज्यलाई एउटा ठुलो जनसङ्ख्या पछाडि पर्दा यो राज्यलाई ठुलो एउटा चाहिँ एउटा अगाडि जुन एउटा राज्यको एउटा सफल एउटा राज्य व्यवस्था हुनुपर्ने, यो राज्यको एउटा भनौँ न विकासमा यसले ठुलो अवरोध खडा गरेको छ। त्यसले गर्दा यो सबैको कारण के भने एकतिर हिन्दू धर्मको वर्ण व्यवस्था, अर्कोतिर मनुस्मृतिको व्यवस्था र त्यसैलाई चाहिँ ब्राह्मणवादले फलो गर्दा अगाडि बढेको छ, हैन। अब चार वर्णमा शूद्र को हो भन्ने कुराकै पहिचान भएन। जस्तै हिन्दू धर्मको ग्रन्थहरूमा अब जन्म त जाति शूद्र, कर्मेण द्विज ब्राह्मण भनेको छ। जन्मिँदा सबै शूद्र हुन्छन्, कर्मले ब्राह्मण क्षेत्रीय वैश्य शूद्र हुन्छ भनिएको छ। तर अहिले आएर के छ भने एउटा निश्चित वर्गलाई एउटा भनौँ न शूद्र बनाइएको छ र शूद्रमा केही दलितहरू, चाहे तिनीहरू विद्वान हुन्, चाहे तिनीहरू सक्षम हुन्, होइन, चाहे तिनीहरू जुनसुकै पेसामा पनि सफल हुन्, तर उनीहरूलाई एउटा चाहिँ समाजमा अपमान गर्ने अछुतको पङ्क्तिमा राखेको छ र उनीहरूसँग विभिन्न प्रकारका सामाजिक भेदभाव भएको छ। यसले गर्दा यो समाजलाई ठुलो एउटा चाहिँ नोक्सान भएको छ। यो आधुनिक राज्यमा 21औँ शताब्दीमा यस्ता प्रकारका सामाजिक भेदभाव हुनु निश्चित रूपमा अहिलेको यो सभ्यताको युगमा सुहाउने कुरा होइन। अब यसलाई राज्य पक्षबाट पनि अनदेखा गरिएको छ। अहिले देशमा जुन गणतन्त्र, लोकतन्त्र, मानव अधिकारका प्रशस्त चाहिँ कुराहरू आएको छ, तर त्यति हुँदाहुँदै पनि समाजको जुन पुरानो मनोस्थिति छ, मनस्थिति पनि परिवर्तन भएको छैन र राज्य सत्ताले पनि यिनीहरूलाई अब अधिकार दिनुपर्छ भनेर संविधान र कानुन व्यवस्था गरेको छ, तर व्यवहारमा कार्यान्वयन गर्नमा सरकार पनि असफल भएको छ। सरकारको पनि त्यस्तो नियत देखिएको छैन, बुझ्नुभएन? यो समाजमा जुन भेदभाव छ, छुवाछुत छ, यो वर्ग शिक्षाबाट वञ्चित छ, राज्यको मूल प्रवाहमा यो वर्ग पछाडि परेको छ, होइन? अब यसलाई चाहिँ कसरी चाहिँ यो वर्गलाई उठाउन सकिन्छ भन्नेमा सरकारै चाहिँ
अब नेपाली समाजमा नेपाल सरकारले चाहिँ नि जुन व्यवस्था कानुन र संविधानमा दिएको छ त्यो व्यवस्था अनुसार चलेन अथवा कार्यान्वयन भएन। संविधानमा थुप्रो अधिकार छन् दलितका लागि, त्यो भएन भने अब के गर्ने?
कानुन भएन।
अब तपाईँ एउटा दलितको अधिकारकर्मी पनि हुनुहुन्छ, ठुलो चाहिँ नेता पनि मानौँ, अब दलित समुदाय के गर्ने? आम नेपाली 60 लाख दलितले के गर्ने?
अब के छ भने नि, अब गणतन्त्र आएको छ, होइन, जुन पछाडि पारिएको वर्गहरू छन् सबै एक भएर अगाडि बढ्नु पर्यो।
एकताबद्ध हुनु पर्यो
एक किसिमको अब हामी केही वर्गलाई अछुत बनाइएको छ। अब भनौँ न, अब यो शूद्रको पङ्क्तिमा त अन्य जातिहरू पनि छन् नि।
छन्,
एउटा चाहिँ पानी चल्ने शूद्र छ, एउटा पानी नचल्ने शूद्र बनाइएको छ। जस्तै अब यो हाम्रो जनजातिहरू, उनीहरू पनि शूद्रमय पङ्क्तिमा छ।
तर पाँच चल्छ उनीहरूको।
यो जुन जनजातिहरू छन्, गुरुङ, मगर, राई, लिम्बू, तामाङ, थारू, नेवार, होइन, अब यिनीहरू पनि शूद्रकै पङ्क्तिमा छन्। यिनीहरू पनि लाई जुन राज्यले चाहिँ जुन किसिमको दिनुपर्ने होइन, यो नन तागदारी वर्गमा पऱ्यो क्या, त नन तागदारी वर्गमा परेको हुनाले यिनीहरू समेत र पछाडि पारिएका एकदमै राज्यको चाहिँ मूल प्रवाहबाट तल राखिएका जुन दलितहरू छन्, यी सबै मिलेर एउटा संयुक्त फोरम बनाउनु पर्यो,
अब एकताबद्ध भएर संयुक्त फोरम बनाएर अगाडि बढ्नुपर्छ र यो समाजमा जातीय विभेद अन्त्य गर्नुपर्छ, सबै समाजमा बाँच्न पाउनुपर्छ भन्ने चाहिँ
अन्त गर्नुपर्छ। हो, प्रत्येक व्यक्तिले आफ्नो चाहिँ विचारमा परिवर्तन ल्याउनु पर्यो, होइन। विचारमा परिवर्तन नआएसम्म समाजमा परिवर्तन आउँदैन, होइन। व्यवहारमा परिवर्तन आउनु पर्यो नि। म ठुलो जात हो, यो अछुत हो, होइन, यो चाहिँ दलित हो, यो चाहिँ ब्राह्मण हो भनेर जुन एउटा हेर्ने दृष्टिकोण जुन गलत छ, यो रहेसम्म समाजको विकास हुँदैन। र नेपाली नेपालीको बिचमा जुन किसिमको एउटा मित्रता, होइन, एउटा सामाजिक सद्भाव हुनुपर्ने हो, त्यो हुन सक्दैन। अब हिजो समाजमा जुन किसिमको दलितहरू पुरानो सोचमा थिए, शिक्षाबाट उनीहरू पछाडि पारिएको थियो, उनीहरूको चाहिँ आर्थिक स्थिति कमजोर थियो, हामी दलितै हो भनेर स्वीकार गरेर बसेका थिए, हामी अछुतै हो भनेर स्वीकार गरेर बसेका थिए। अहिले त अलिकति शिक्षाबाट अगाडि बढेको अवस्था छ, चेतनाको विकास भएको छ, समाज एक किसिमको जागरण आएको छ। त्यो अहिले पनि दलितहरू त्यही पुरानै किसिमको संस्कार व्यवहार गऱ्यो भने त अहिलेको दलित सहने कुरो त आउँदैन। यसको त विद्रोह गर्नुपर्दछ,
अब विद्रोहको आवश्यकता छ।
हो, विद्रोहको आवश्यकता छ।
त्यो सम्भव छ दलित समुदायबाट गर्न सकिन्छ?
किन सम्भव छैन? होइन, त्यो नभएसम्म त समाज परिवर्तन हुँदैन, यथास्थितिमा त देशको विकास हुँदैन।
कसले गर्ने? दलित समुदायको अब कसले नेतृत्व गर्ने?
हो, अब यसको चाहिँ
जस्तो कङ्ग्रेस एमाले मतदान गर्ने, माओवादीले मतदान गर्ने, उनीहरू नै राज्य सत्तामा पुग्ने, तर दलितका चाहिँ नि मुद्दा मामिला गुमनाम पर्ने भयो क्या
अब यसका लागि सर्वप्रथम दलितहरूमा एकता हुनु पर्यो, होइन। एकता भयो भने बल्ल त्यो सङ्गठन बलियो हुन्छ। अनि सङ्गठन भएन सङ्घर्ष गर्ने हो। एउटा एउटा व्यक्तिलाई अलग अलग सङ्घर्ष गरेर त समाज परिवर्तन सम्भव छैन। त्यसले गर्दा सबै एक हुनु पर्यो। हामी एक हुने किसिमको वातावरण बनाउनु पर्यो।
वातावरण गर्दै हुनुहुन्छ। के भन्नु अन्त्यमा, अब कार्यक्रमको अन्त्यमा छु, सटिक कार्यक्रम छ। आम नेपाली दलित समुदाय र साथै प्रदेशमा रहेका दलित समुदायलाई के भन्नुहुन्छ अन्त्यमा?
अब दलितहरू पहिलो कुरा शिक्षामा अगाडि बढ्नु पर्यो, शिक्षित हुनु पर्यो, होइन। त्यसपछि सङ्गठन हुनु पर्यो, सङ्गठन बनाउनु पर्यो, अनि सङ्गठनको माध्यमबाट सङ्घर्ष गर्नु पर्यो।
एक अर्कालाई सपोर्ट गर्नु पर्यो
अब सामाजिक जुन भेदभावको विरुद्ध सङ्घर्ष गर्नु पर्यो, आफूमा भएका जुन किसिमका चाहिँ कमी कमजोरी छन्, होइन, त्यसमा पनि परिवर्तन गर्नु पर्यो, विचारमा परिवर्तन गर्नु पर्यो, होइन।
र एक अर्कालाई सहयोग गर्नु पर्यो,
सामाजिक एउटा चाहिँ पुरानो संस्कारमा जुन हुर्केको समाज छ, यसबाट चाहिँ आफ्नो विचार परिवर्तन गर्दै जानु पर्यो, होइन।
चेन्ज गर्नु पर्यो, परिवर्तन।
यसो भयो भने दलितहरूको एउटा भनौँ न विकास हुने सम्भावना हुन्छ। र यो कसले गर्नु पर्यो भन्दा राज्यले गर्नु पर्यो। राज्यले, जुन राज्यले दलितहरूलाई शोषण दमन गर्यो, जसले समाजमा अपमान गर्यो, जसले समाजमा यिनी यत्रो ठुलो समाजलाई बहिष्कार गर्यो, अब त्यो समाजले समाजलाई स्वीकार गर्नु पर्यो नि त। यिनका समस्या स्वीकार गर्नु पर्यो, यिनको व्यवहारमा परिवर्तन ल्याउनु पर्यो, राज्यले यिनीहरूलाई सम्मान गर्नु पर्यो। त्यस किसिमको राज्यले राज्यको मूल प्रवाहमा भनौँ राज्यको शासन सत्तामा दलितहरूलाई पुर्याउनु पर्यो। सत्तामा नगएसम्म त समाज परिवर्तन हुँदैन।
तर संविधानमा
अधिकार भने अर्काले दिएर हुने कुरा पनि होइन,
चाहिँ छ, फेरि संविधानमा छ, कार्यान्वयन भएको छैन, त्यो छ।
भएको छैन। हो, संविधानमा लेखे होला तर कार्यान्वयन भएको छैन। र त्यो जुन पुरानो मनस्थिति बोकेको विचारबाट जुन सञ्चालित एउटा सरकार छ, देशका प्रमुख संवैधानिक अङ्गहरूमै ब्राह्मणवाद हाबी छ। त उनीहरूले मुखले र एउटा संविधान र कानुनले एउटा व्यवहार गर्ने, तर व्यवहार गर्दाखेरि चाहिँ फेरि उही जातीय भेदभावका कुराहरू गर्ने, मूल प्रभावमा ल्याउँदाखेरि सबै ब्राह्मणहरू मात्रै अगाडि आउने, अनि दलितहरू जति शिक्षित भयो भने जति योग्य भए पनि उनीहरूलाई मूल्याङ्कन नगर्ने, गरिहाल्यो भने पनि सबभन्दा तल्लो तहको पदहरू, होइन। जस्तै अब यत्रो राज्यमा दलितहरूको एक चौथाइ जनसङ्ख्या छ, एक चौथाइ जनसङ्ख्या कम होइन। यत्रो जनसङ्ख्या भएको स्थलमा हरेक केन्द्रमा पनि सरकारमा हाम्रो प्रतिनिधित्व छैन।
प्रदेशमा पनि छैन।
मन्त्रीमण्डलमा एउटा क्याबिनेट स्तरको मन्त्री दिन सकेका छैन, दिइहाले पनि खेलकुद मन्त्री दिएर बसेको छ। के दलितको समस्या खेलकुद हो? खेलकुद खेल्न नपाएर दलित भएको हो होइन? त दलितलाई एउटा देशको एउटा चाहिँ भनौँ न शिक्षा मन्त्रालय दिनु पर्यो, गृह मन्त्रालय दिनु पर्यो, कानुन मन्त्रालयमा दलितको प्रतिनिधित्व भयो भने बल्ल त्यसले समाजमा केही परिवर्तन गर्ने एउटा सम्भावना रहन्छ। त्यसले गर्दा राज्यको र केन्द्रको यो हालत छ भने प्रदेशमा हेर्नु हुन्छ नि, सातै प्रदेशमा त्यो समानुपातिक पदबाट चाहिँ दलितहरू गएका छन्, संसद प्रदेश सांसद बनेका छन्, तर मन्त्रीमा अहिलेसम्म छैनन्, कुनै प्रदेशमा मन्त्री देखिएको छैन। त यसो हुनाले दलितमाथि ठुलो अन्याय अत्याचार भएको छ, यो राज्य पक्षबाट अत्याचार भएको छ, समाजका भनौँ न समाजका बाट पनि अपमानित भएको छ। जुन चेतनशील समाज, शिक्षित समाज भनिएको छ नि, त्यो समाजले नै पुरानो रूढिवादी विचार बोकेर हिँडेको छ। त्यसले गर्दाखेरि यसका लागि दलित एक हुनुपर्छ, दलितहरूले सङ्गठन गर्नुपर्छ, दलितहरूले सङ्घर्ष गर्नुपर्छ होइन। यसमा कुनै किसिमको कसैले भनौँ न यसलाई यो सङ्गठनलाई बिगार्न अथवा सङ्गठनलाई अन्यत्र मोड्न हुँदैन। यसलाई सही दिशामा लगेर सबैले दलितहरूको अधिकारका लागि शिक्षा, स्वास्थ्य, जनताको चाहिँ आर्थिक स्थिति सुधार्नेपट्टि हामी सबै एक भएर लाग्नुपर्छ र सबै नेपाली एउटै किसिमको एउटा जीवनशैली, एउटै किसिमको एउटा समाजको वातावरण र योग्यता र क्षमतालाई अगाडि बढ्न पाउनु पर्यो। यो जन्मजात जुन किसिमको एउटा सत्ता हस्तान्तरण भएको छ, राजाको छोरा राजै हुने, एउटा चाहिँ ठुलो पदमा पुगेको छ भने उसको परिवार चाहिँ सांसद मन्त्री नै हुनुपर्ने। अब दलितहरू जति योग्य भए पनि माथि जान नपाउने र राज्यको भनौँ न देशको एउटा प्रमुख अङ्गहरूमा दलितको प्रतिनिधित्व नहुनु यो धेरै ठुलो षड्यन्त्र भएको छ। र म मेरो भनौँ न यो दलित आन्दोलनको लामो समय काम गर्दा मैले के बुझेको भने कमसेकम दलितहरूको हरेक क्षेत्रमा प्रतिनिधित्व व्यापक रूपमा हुनुपर्छ, व्यापक रूपमा तलबाट माथिसम्म सबै ठाउँमा हुनुपर्छ र उनीहरूलाई एउटा निश्चित कार्यक्रम बनाएर संवैधानिक र कानुनी व्यवस्था गरेर तिनीहरूलाई त्यो यो समाजलाई परिवर्तन गर्ने योजनाबद्ध तरिकाले अगाडि बढ्न सकियो भने समाज परिवर्तन हुन्छ।
सबै क्षेत्रमा दलित समुदायको प्रतिनिधित्व व्यापक रूपमा।
नत्र यो संविधान र कानुनमा लेख्ने, व्यवहारमा नल्याउने, विचार उही पुरानै रूढिवादी विचार लिएर समाजमा त्यसैको बोलबाला रहिरहने र सबै किसिमको एउटा चाहिँ भेदभावलाई यो सामाजिक रीतिरिवाज हो, यो परम्परा हो, यो बिस्तारै परिवर्तन भएर जान्छ भन्ने किसिमको जो सोच छ, म यसको घोर विरोध गर्छु।
Thank you so much, समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।